हिँडेर अमेरिका पुगेका 1300 नेपालीलाई घर पठाउँदैछन् ट्रम्प। सुन्दर भविष्यको कल्पना गर्दै तल्लो बाटो अमेरिका पुगेका केही नेपाली ठूलो ऋणको भारी, पश्चातापको आत्मग्लानीसँगै अवैध आप्रवासीको बिल्ला भिरेर आकाशको बाटो भएर नेपाल फर्किँदैछन्। दोस्रो पटक राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पले जनवरी 20मा शपथ लिएसँगै अवैध रूपमा बसिरहेकाहरूलाई डिपोर्ट गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। त्यो सँगै अवैध रूपमा अमेरिका बसेका आप्रवासीहरू पक्राउ पर्ने र देश निकाला हुने क्रम चर्किएको छ। यही मेसोमा आधिकारिक कागजात बिना अमेरिकामा बस्दै आएका, अमेरिकाको अदालतले निष्कासनको आदेश दिएका लगायतका 1300 भन्दा धेरै नेपालीसहित करिब 15 लाख आप्रवासी अमेरिकाबाट अपमानपूर्वक देश निकाला हुँदैछन्। यसरी देश निकालामा पर्ने नेपालीहरू को हुन्? नेपालीसहित अन्य कुन कुन मुलुकका आप्रवासीहरूलाई अमेरिकाले फिर्ता पठाउँदैछ? आउनुहोस् चर्चा गरौँ। यी तस्बिरहरू हेर्नुहोस्। यी तस्बिर अमेरिकाको इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसिईले अवैध आप्रवासीलाई देश निकाला गर्दै गरेको अवस्थाका तस्बिरहरू हुन्। आइसीको वेबसाइट तथा सामाजिक सञ्जालहरू अहिले अमानवीय तरिकाले आप्रवासीलाई खेदिएका दृश्यले भरिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्तारोहण गरेको एक सातामा अमेरिकाबाट देश निकाला हुने आधिकारिक कागजात बिना बसेका आप्रवासीहरूको सङ्ख्या करिब 3000 नाघेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आप्रवासीलाई देश निकाला गर्ने योजनाको पहिलो चरणको कार्यान्वयनका क्रममा 14,45,549 जना आप्रवासीहरू अमेरिकाबाट निकाला हुँदैछन्, जसमध्ये 1365 जना नेपालीहरू पनि यो सूचीमा रहेका छन्। अमेरिकाको इमिग्रेसन एन्फोर्समेन्टले सार्वजनिक गरेको यो सूची अनुसार सन् 2024को नोभेम्बर 24सम्म सबै कानुनी प्रक्रिया टुङ्गिएर देश निकाला गर्न अदालतबाट अन्तिम आदेश पाइसकेकाहरू यो सूचीमा छन्। त्यसपछि पनि सङ्ख्या थपिएको हुन सक्ने अधिकारीहरू बताउँछन्। यो सूचीमा नेपाली बाहेक चीन र भारतबाट अमेरिका छिरेर आधिकारिक कागजपत्र बिना बसोबास गर्ने अवैध आप्रवासीको सङ्ख्या ठूलो छ, जो पहिलो चरणमा देश निकाला हुँदैछन्। चीनका 37,908 र भारतका 17,940, बङ्गलादेशका 4,837, अफगानिस्तानका 1,708 जना आप्रवासी पनि नेपालीसँगै देश निकालामा पर्नेछन्। यस्तै दक्षिण अमेरिकी देश ग्वाटेमालाका 2,53,413 र होन्डुरसका 2,61,651 जना पनि देश निकालामा पर्ने भएका छन्। देश निकालामा पर्ने मध्ये मेक्सिकोका आप्रवासीको सङ्ख्या 2,52,044 रहेको छ। यो सूची हेर्नुहोस्। अमेरिकामा ट्रम्प सरकारले आप्रवासीहरूलाई अमेरिकाका मुख्य समस्या भन्दै आएको छ। अमेरिकी समाचार एजेन्सीहरूका अनुसार अनाधिकृत आप्रवासीको सङ्ख्या सन् 2022मा आइपुग्दा 1 करोड 22 लाख पुगेको छ, जसमध्ये मेक्सिकोका आप्रवासीहरूको सङ्ख्या 40 लाख रहेको छ भने एल साल्भाडोरका 7,50,000, भारतका 7,25,000, ग्वाटेमालाका 6,75,000, होन्डुरसका 5,25,000 र भेनेजुएलाका 2,70,000 रहेका छन्। प्यू रिसर्च सेन्टरका अनुसार अनाधिकृत आप्रवासीहरूमध्ये 18 लाख क्यालिफोर्निया राज्यमा रहेका छन् भने टेक्ससमा 16 लाख, फ्लोरिडामा 12 लाख, न्युयोर्कमा 6,50,000, न्युजर्सीमा 4,75,000 र इलिनोइमा 4 लाख अनाधिकृतहरू आप्रवासी रहेका छन्। त्यस्तै जर्जियामा 3,50,000, नर्थ क्यारोलाइनमा 3,25,000, म्यासाचुसेट्समा 3 लाख र वासिङटनमा 3 लाख अनाधिकृत आप्रवासीहरू बस्दै आएका छन्। अमेरिकी सरकारका अनुसार अनाधिकृत आप्रवासी नेपालीहरू 1365 रहेका छन्। नेपालबाट ब्राजिल, मेक्सिको, ग्वाटेमाला लगायतका मुलुक हुँदै अमेरिका प्रवेश गर्ने नेपालीहरूको सङ्ख्या निकै ठूलो छ। नेपालको दाङ, रुकुम, पर्वत, स्याङ्जा, सुर्खेत, बाँके लगायतका जिल्लाहरूबाट सयौंको सङ्ख्यामा नेपालीहरू तल्लो बाटो अर्थात् अवैध बाटो हुँदै अमेरिका छिरेका छन्। कोही अहिले पनि बीच बाटोमा रहेका छन्। अमेरिका छिर्ने क्रममा कतिपय नेपाली पक्राउ पनि परेका छन् भने कतिपयले ज्यानै गुमाएका छन्।
अमेरिकामा आप्रवासीहरूका लागि वकालत गरिरहेका नेपाली मूलका एक अधिकारीका अनुसार अदालतबाट देश निकालाको आदेश पाइसके पनि टिपिएस अर्थात् टेम्पोररी प्रोटेक्टेड स्टाटसमा रहेका करिब 2000 नेपाली पहिलो चरणमा देश निकालाको सूचीमा पर्ने छैनन्। अहिले सार्वजनिक भएको सूची त्यसबाहेक अर्थात् उनीहरू आइसिईको सूचीमा रहेका नेपालीहरू हुन्। त्यसमध्ये कति नेपालीलाई अमेरिकी संयन्त्रले पक्राउ गरी नेपाल फर्काउने प्रक्रियामा छ भन्ने अहिलेसम्म बाहिरिएको छैन। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी अनुसार अमेरिकामा अहिले 3 लाखभन्दा बढी नेपाली मूलका बासिन्दाहरू रहेका छन्, जसमध्ये 2 लाखले ग्रिन कार्ड र करिब 87,000ले अमेरिकी नागरिकता प्राप्त गरिसकेका छन्। यस्तै 20,000 विद्यार्थी छन् भने 20,000ले शरणार्थीका रूपमा आवेदन पनि दिएका छन्। साथै 7,500ले अस्थायी आवासीय अनुमति पाएका छन्। यी नेपालीहरूलाई भने अहिले तत्काल कुनै समस्या नपर्ने जानकारहरू बताउँछन्। अमेरिकी सरकारको आप्रवासी सम्बन्धी विभागले पहिलो चरणमा पूर्ण रूपमा कानुनी कागजपत्र विहीन, आपराधिक गतिविधिमा संलग्न भई अदालतबाट आदेश गरिएका र पहिले नै देश छाड्न भनिएकालाई पक्राउ गरी देश निकाला गरिने जनाउँदै आएको छ। अमेरिकी सञ्चार माध्यम वासिङटन पोस्टका अनुसार ट्रम्प प्रशासनले आइसीलाई हरेक दिन कम्तीमा 1200 देखि 1500 अनाधिकृत आप्रवासीलाई पक्राउ गर्न निर्देशन नै दिएको छ। एनबिसी न्युजका अनुसार पछिल्लो साता वासिङटन, न्युयोर्क, क्यालिफोर्निया लगायतका राज्यबाट धेरै आप्रवासीहरूलाई पक्राउ गरी देश निकाला गरिएको छ। यसरी देश निकाला गरिएका आप्रवासीहरूलाई उनीहरूका देशमा स्वीकार नगरेको खण्डमा ती देशहरूमाथि समेत अमेरिका कठोर बन्ने सङ्केत गरिसकेको छ। अमेरिकाले देश निकाला गरी कोलम्बिया पुर्याएका आप्रवासीहरूलाई कोलम्बियाले स्वीकार नगरेपछि कोलम्बियालाई ट्रम्पको एउटै निर्णयले थला पारिदिएको छ। सुरुमा अमेरिकाबाट फिर्ता ल्याइएका आप्रवासी रहेको सैनिक विमान अवतरणका लागि कोलम्बियाले अनुमति दिएको थिएन। त्यस लगत्तै कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रो र ट्रम्प बीच वाकयुद्ध चलेको थियो। त्यस लगत्तै राष्ट्रपति ट्रम्पले कोलम्बिया विरुद्ध नयाँ प्रतिबन्ध र नीतिहरूको घोषणा पनि गरे। उनले आपतकालीन 25% कर लगाउने र केही सातामा 50% पुर्याउने चेतावनी दिएका थिए। त्यसका साथै उनले कोलम्बियाली नागरिकका लागि यात्रा प्रतिबन्ध र कोलम्बियाली अधिकारीहरूको भिसा रद्द गर्ने घोषणा पनि गरे। ट्रम्पको घोषणाको केही घण्टापछि कोलम्बियाका राष्ट्रपति पेट्रोले पनि वाणिज्य मन्त्रालयहरूलाई अमेरिकी आयातमा 25% कर बढाउन आदेश दिएका थिए। तर ट्रम्पको चेतावनीपछि कोलम्बियाले राष्ट्रपति ट्रम्पका सबै शर्तहरूमा सहमत भएको जनाउँदै सैन्य विमानहरूमा फिर्ता पठाइएका प्रवासीहरूलाई स्वीकार गर्ने निर्णय गर्न बाध्य भयो। उसो त अमेरिकाको राष्ट्रपति कार्यालयले राष्ट्रपति ट्रम्पले राष्ट्रको सार्वभौम सत्ताको रक्षा गर्ने र अमेरिकामा अनाधिकृत रूपमा रहेका आफ्ना नागरिकको निर्वासनलाई स्वीकार गर्न विश्वका अन्य सबै राष्ट्रहरूले सहयोग गर्ने आशा राखेको भन्दै धम्कीपूर्ण भनाई सार्वजनिक गरेको थियो। मेक्सिकोमा दैनिक करिब आधा दर्जन उडान मार्फत आप्रवासी फर्काइरहेको अमेरिकाले मेक्सिकोका आप्रवासीहरू मेक्सिकोले नै स्वीकार नगरेको खण्डमा कोलम्बियाका विरुद्ध गरेको जस्तै प्रतिबन्ध गर्ने धम्की दिँदै आएको छ। यस्तै ब्राजिलका आप्रवासी बोकेर ब्राजिल फर्केका विमानमा अमानवीय तरिकाले आप्रवासीहरूलाई फिर्ता गरिएको भन्दै ब्राजिलले आपत्ति जनाएको थियो। अन्य देशमा आप्रवासीका विषयमा अमेरिकासँग मतभेद र धम्कीको श्रृङ्खला चल्दा भारतले भने अमेरिकामा अवैध रूपमा बसोबास गरिरहेका भारतीय नागरिकहरू फिर्ता गर्न तयार रहेको जनाएको छ। भारतले तत्काल करिब 18,000 अवैध वा कागजात नभएका नागरिक फिर्ता ल्याउन ट्रम्प प्रशासनसँग काम गरिरहेको पनि जनाएको छ। अमेरिकाले एकैपटक ठूलो सङ्ख्यामा आप्रवासीहरू फिर्ता गर्न लागेको चर्चा अहिले धेरै भए पनि यसअघिदेखि नै अमेरिकाले आप्रवासीहरूलाई फिर्ता गर्दै आएको थियो। आइसीका अनुसार सन् 2024मा 192 देशका 2,71,484 आप्रवासीहरूलाई अमेरिकाबाट देश निकाला गरिसकिएको थियो। त्यसमध्ये नेपालका 57 जना डिपोर्ट भएका थिए भने भारतका 1529, मेक्सिकोका 87,298, ग्वाटेमालाका 66,435, होन्डुरसका 45,923 र एल साल्भाडोरका 15,284 जना रहेका थिए। ट्रम्प सरकारले आप्रवासीहरूलाई जति आक्रामक तरिकाले देश निकाला गर्दैछ त्यही गतिमा आप्रवासीहरूलाई प्रवेश बिन्दुमै ब्लक गर्ने नीति पनि लिएको छ। यसका लागि मेक्सिकोसँगको सीमामा पर्खाल लगाउने जनाउँदै आएको छ। ट्रम्प सरकारका सीमा प्रमुख टम होमनले अनाधिकृत आप्रवासीहरू अब कुनै स्कुल वा चर्चमा लुक्ने सम्भव नभएको भन्दै कागजात विहीनहरू कुनै पनि बेला पक्राउ पर्न सक्ने बताउँदै आएका छन्। ट्रम्पको यो कदमले नेपाललाई पनि धक्का चाहिँ पक्कै लाग्नेछ। नेपालबाट अवैध बाटो हुँदै अमेरिका जान कम्तीमा 50 लाख खर्चिएका 1000 भन्दा धेरै नेपाली स्वदेश फर्किँदा उनीहरूको टाउकोमा रहेको आर्थिक भारले स्वयं व्यक्ति र उनीहरूको परिवारलाई उठ्न नसक्ने गरी थिच्ने देखिन्छ।